Welcome to another episode of my vlog है। र आजको भ्लगमा चाहिँ म गोरुबथानमै नै पर्ने जग्गा जाँदैछु है, गरिटार, जुन चाहिँ जग्गामा चाहिँ मैले गएर भ्लग बनाएको थिइनँ। र गरिटार चाहिँ एउटा यस्तो खालको जग्गा हो, सुदूर जग्गा हो, जहाँनिर चाहिँ भर्खर भर्खर मात्रै गाडीको बाटोहरू पनि पुग्दैछ, त्यो पनि कच्चा छ है। त्यहाँनिर अब यसरी कार्पेटिङहरू हुन अझै डल्लै बाँकी नै छ। खासमा हिँडेर गयौँ भने चाहिँ यहाँदेखिको चाहिँ तपाईँको 10, 15, 20 मिनटको बाटो छ ओह्रालो। तर आज चाहिँ हामी गाडीमा नै जानेछौँ है उतापट्टिबाट। सो नौलो एउटा एक्सपिरियन्स पनि हुनेछ, नौलो अनुभव पनि हुनेछ है गाडीमा। हुन त म पहिला पनि गएको थिएँ गाडीमा, तर धेरै वर्ष भएको छ है। अहिले चाहिँ आधीसम्म पिच रोड भएको छ र आधीदेखिको चाहिँ यसरी कच्चा बाटो हिँड्नुपर्ने हुन्छ। र गरिटारको पनि म तपाईँहरूलाई देखाउनेछु, गोरुबथानमा स्थित गरिटार भ्लग है। So enjoy my vlog. घाम पुरा लागेकोले गर्दाखेरि एकदम यो गरम पलाइसक्यो टारमा पनि सबै अहिले है। यो यस्तो घमाइलो दिन भएको छ। यो रोड चाहिँ एकदम है पुरा रफ छ अहिलेसम्म, खोइ यसको कुनै मर्मती भन्ने कुरो भएकै छैन होइन। यो चाहिँ एकदम जति पनि राजनीतिक दलहरू छ है, उहाँहरूले यो रोडको निम्ति चाहिँ अलिकति है यसो सोचिदियो भने राम्रो हुने थियो। धेरै कष्ट है झेल्नु पर्दैछ हामीले कुदाउँदाखेरि, स्पेसल्ली गाडी बाइक। टारमा रमाइलो दिन भइरहेको छ। ए मिटिङ हेभी छ है, हेभी। कहाँबाट आएको तपाईँ? दुईजना मात्रै भयो नि त अन्त। ज्ञानेन्द्र तलबाट जान्छ होला होइन?
होइन, कहाँ खान्छु म हौ भनिरहेको छु।
ल गाडी आइपुग्यो है हाम्रो। ओहो।
उनीहरू त एकछिनमा पो ल्याउँछ त। अहिले चाहिँ हामीलाई ड्रप गर्दैन बजारमा कि।
ल है। हिजो प्रणय दादा अस्ति कहाँबाट आएको तपाईँ? मसित क्रस हुँदा। उता जाँदै थियो नि, कहाँ जाँदै थियो? खाली थियो त।
बजार। बजार नै भनेको।
एभ्री डे कन्टिन्यू हुँदैछ क्या बुढोहरूको ट्रिप?
हुन्छ। हुन्छ नि प्रायः।
र बजारमा आइपुग्यौँ हामी है। र बजारदेखिको चाहिँ हाम्रो अर्कै गाडी छ यहाँनिर। शिशिर दा धेरै दिनको बादमा फेरि मेरो भ्लगमा होइन।
बहुत दिन भयो है हामी नआएको है।
अनि यहाँनिर गाडी अब हाम्रो चाहिँ बुलेरो होला होइन जानुपर्ने। सो त्यहाँनिर गरिटारको पनि म तपाईँहरूलाई देखाउँदैछु है। सो हेर्दै गर्नु होला भिडियो। र है हामी पस्यौँ है अब गरिटारपट्टि। गुवा त है बा बाक्लो।
पुरा गरम गुवाले गर्दाखेरि।
हामी यहाँनिर गरिटारमा आइपुगिसक्यौँ है। यो चाहिँ कस्तो खालको जग्गा भने यहाँनिर चाहिँ तपाईँहरूले रोड भर्खर भर्खर आउँदैछ है। र यहाँनिर जङ्गलको एरिया, फरेस्टको एरिया छ। र बिस्तारै बिस्तारै यहाँनिर पनि आउँछ होला होइन त, रोडहरू आउने सम्भावना छ एकदम। यहाँदेखिको माथि टार गयो भने चाहिँ हिँडेर त्यहीँनिर हो, 15 मिनट होइन। तर हामी चाहिँ यसो घुमेर आएकोले गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको भन्नु नि, त्यही आफ्नो वक्तव्य।
अब नयाँ जग्गामा आउँदैछु है, अब आएको थिइनँ अहिलेसम्म, एक्साइटिङ छ।
र अब पर जाँदैछौँ हामी है। सो त्यहाँ पनि तपाईँलाई गएर देखाउने। र हामी आइपुग्यौँ है यहाँनिर जुन चाहिँ जग्गामा आजको कार्यक्रम छ है। सो यहाँनिर रेडी हुँदै रहेछ यतापट्टि। यो चाहिँ गरिटार हो होइन। यहाँदेखिको उँभो तपाईँहरू जानुभयो भने चाहिँ उँभो उँभो देख्दै गरेको लेप्चा गाउँहरू पर्छ है। यता उँभोदेखिको लिएर यो यता सबै यो बाटो चाहिँ म पहिला हिँडेर आउँथेँ है। हाम्रो लेप्चा गाउँ माथिबाट चाहिँ यहाँबाट हिँडेर आउनु पऱ्यो भने चाहिँ 10-15 मिनट जस्तो पर्छ, तर घुमेर आउँदाखेरि चाहिँ हामीलाई आधी घन्टा जस्तो लाग्यो है मोटामोटी। यहाँनिर चाहिँ यस्तै छ है जग्गा, गाउँ धेरै धेरै घरहरू बनिसकेछ अहिले त। पहिला आउँदाखेरि त्यति साह्रो थिएन है। त्यो स्कुल यतापट्टि रासिन बाँड्दो रहेछ। यस्तै छ जग्गा गरिटार। यहाँ पनि तपाईँहरू आएर यो जग्गालाई एक्सप्लोर गर्नु सक्नुहुनेछ यदि तपाईँहरू बाहिरको हुनुहुन्छ भने है। यतापट्टि पनि बाटो बनाएको रहेछ अहिले त, पहिला म आउँदाखेरि त थिएन है। यतापट्टि चाहिँ यति बनाएको रहेछ। सो यतापट्टि खोला है, उतापट्टि ऊ माथि देख्दै गरेको छ तपाईँहरूले, सौरेनी भन्छ है, सौरेनी बस्ती, फरेस्ट बस्ती। यतापट्टि झन् चाहिँ खोलाहरू। यता चाहिँ पहिला हामी बिहामा आएको थियौँ। ऊ माथि देख्दै गरेकोहरू चाहिँ यता उँभो चाहिँ गोरुबथान टार माथि देखेको। यस्तै छ जग्गा। यतापट्टि चाहिँ खोलाहरू छ है तल। सो राम्रै छ जग्गा, बढिया। यतादेखिको ऊ यो खोल्सा छ नि, त्यहाँदेखिको उँभो यो माथि चढ्यो भने चाहिँ हाम्रो गाउँ भेटिहाल्छ नि उता पल्लोपट्टि, यो डाँडा पल्लोपट्टि। ऊ माथि छ हाम्रो मामाहरूको घर, ऊ माथि। यहाँनिर चाहिँ गुम्बा पनि रहेछ सानो बडे है, टक्क डाँडा रहेछ। यहाँबाट सिरिर हावा चल्नु मजाको रहेछ। त्यो तल देख्दै गरेको चाहिँ ग्राउन्ड हो मेन। पहिला त्यही ग्राउन्ड थियो, हामी यहाँ माथिबाट आउँथ्यौँ हिँडेर तल। त्यस्तो छ है जग्गा, बढियै छ। रोडहरू राम्रोसितले है कार्पेटिङ भएर आयो भने यहाँनिर पनि एकदम छ जग्गा। तपाईँहरू पनि कुनै दिन यदि यता भ्रमणको निम्ति आउनु इच्छा जताउनु भएको छ भने आउनु सक्नुहुनेछ है। तर बाटो चाहिँ एकदम रफ छ, पर खारखोला भन्छ त्यहाँदेखिको चाहिँ।
अर्ग्यानिक फरुवा है। अब यसलाई आगो जलायो भने पल्युसन हुन्छ है। अब यसलाई युजमा ल्याएर एउटा फरुवाको रूपमा मान्छेले युज गर्ने गरिरहेछ। एकदमै राम्रो ट्यालेन्ट, यस्तो ट्यालेन्टहरू हुनुपर्छ गाउँघरमा पनि।
हेर्छ
एकदमै राम्रो
अर्ग्यानिक बाख्रा है। यो त हेभी नै तर हेभी है। सरी, मल तान्नु चाहिँ हेभी हुने रहेछ।
एउटा फोटो खिच्दो। अर्ग्यानिक बोका अनि बा खसी भएको छैन।
कागती पनि हुँदो रहेछ है यहाँनिर चाहिँ। ल है त गाई बाख्रा एकदम, तर गरम महिनामा सिजनमा चाहिँ एकदमै गरम हुन्छ अरे यहाँ तल चाहिँ है। हामी जाँदैछौँ पर कार्यक्रममा, त्यहाँ पनि खिचिदिनु पर्ने होइन। सो ए डेरुन यता आयो नि, यो त डेरुन टुला हो नि त यो।
कुरा हो।
यो डेरुन टुलाको बच्चा कहाँ उयो यता पायो फेरि। यदि तपाईँहरूले है गरिटारको खासियत जान्नु चाहनुहुन्छ भने चाहिँ गरिटारमा चाहिँ विशेष गरी बेसी जस्तो तामाङ है जातको मान्छेहरू है बसोबासो गर्दै आइरहेको धेरै सालदेखिको हामीलाई मलाई थाहा भएको अनुसार होइन। र यहाँनिर चाहिँ विशेष गरिकन 45देखिको तपाईँको 40-45 घर हुनसक्छ है। र यहाँनिर चाहिँ यो जुन चाहिँ तपाईँहरूले यो बिजुली बत्ती आएको पनि बेसी समय भएको छैन। पहिला एकदम सुरु मतलब एकदम सुदूर के भन्छ त्यसलाई, सुदूर इलाका थियो है यहाँनिर। र त्यति बेला चाहिँ हामी यो बाटो हिँडेर नै आउने गर्थ्यौँ यता तलतिर मान्छेहरू। त अहिले चाहिँ गाडी पनि मोटामोटी आउने गर्दछ र बिजुली बत्ती पनि प्रायः प्रायःको घरमा पुगिसकेको छ है। र यदि तपाईँहरू यो जग्गालाई पनि एक्सप्लोर गर्नु आउनु चाहनुहुन्छ भने तपाईँहरू सोमबारे बजारबाट फागु, छोटा फागु भएर तपाईँहरू यस्तो खारखोला साइड एउटा बाटो छ है, जुन चाहिँ कार्पेटिङ भएको बाटो, त्यो बाटो आएर तपाईँहरूले त्यहाँबाट सिधै एउटा कच्चा बाटो भेट्छ यता आउने, र त्यो बाटो तपाईँहरू आउन सक्नुहुन्छ। यदि तपाईँहरू बाई है फुट बाई वक तपाईँहरू आउनु चाहनुहुन्छ भने माथि गोरुबथान टारबाट आएर तपाईँहरू ओह्रालो तपाईँहरू आउनु सक्नुहुनेछ। तपाईँहरूले हिँड्ने जुन चाहिँ मजा छ त्यो मजा लिनु सक्नुहुनेछ है। तपाईँहरू आएर यो जग्गालाई पनि भिजिट गर्नु होला, गोरुबथानमै नै पर्छ। सो यस्तै थियो है गरिटार। मैले भ्लग बनाएको थिइनँ र भ्लग बनाउने मौका जुड्यो। यस्तै जग्गाहरू म धेरै थुप्रै जग्गाहरू म तपाईँहरूलाई गएर देखाउने छु है। जानु अब, सानो बनेर दिएको जानु जानु।
अब जानुपर्छ। सफलतापूर्वक घर पुगेको छ।
यस्तो छ जग्गा है। तपाईँहरू यदि आउनु भएको छैन भने यहाँ जग्गालाई पनि के भन्नु छ दिपक दाजु, यो जग्गा कस्तो नआउनेहरूलाई के हो?
यो जग्गा एकदमै शान्तिपूर्ण हो, अलिकति राम्रो एक प्रकारको एउटा हुन्छ नि मजा भन्ने कुरा, एउटा शान्ति स्वच्छ वातावरण भनौँ, गाउँ बस्ती।
त्यही हो होइन।
गरमले चाहिँ झन्डै मऱ्यो।
गरम भन्ने कुरा अब साधारण हो नि त, रमेश होइन यो प्राकृतिक कुरा हो, त्यसमा कसैले पनि परिवर्तन गर्नु सक्दैन है। जे होस् सबै मिलाएर राम्रै भइहाल्यो।